स्वास्थ्य सेवाको दृष्टिकोणले चितवनलाई हबका रूपमा चिनिए पनि एउटा सिङ्गो गाउँमा दादको संक्रमण भएको हप्ता दिनसम्म पनि रोगको निदान हुन सकेको छैन। चितवनको एउटा गाउँमा एकै पटक गाउँलेहरू सबैलाई दादको समस्या देखा परेको छ।
चितवन जिल्लालाई मेडिकल हबको रूपमा चिनिन्छ। जिल्ला बाहिरबाट समेत चितवनमा उपचारका लागि दिनहुँ हजारौं बिरामी आउने गर्छन्। तर चितवनको राप्ती नगरपालिका वडा नम्बर 10 का स्थानीय अहिले छाला सम्बन्धी रोगबाट पीडित भएको हप्तादिन बितिसक्दा पनि संक्रमण नियन्त्रणमा आउन सकेको छैन। वडा नम्बर 10 को स्वामीटार र दर्लामटारका स्थानीय बासिन्दामा छाला सम्बन्धी रोग देखा परेको छ। एक दुईजना होइन, त्यहाँका धेरैजनामा यस्तो समस्या देखिएको छ। गाउँको बच्चादेखि वृद्ध वृद्धासम्म सबै उमेर समूहमा दाँतको समस्या देखिएको स्थानीय वीरबहादुरले बताए।
चाहिँ मेरो हेर्नुहोस्, यो घाउमा यो घुँडादेखि तलतिर अब यो महिनादेखि सुरु हुन्छ। अब जाडो लाग्यो, जब अलिअलि आगो सेक्ने यताउति काम सुरु भइसकेपछि त्यसलाई चाहिँ एकदम तातेर आउने, आइसकेपछि फेरि जतिसुकै दबाई खायो भने त्यसलाई तर लाग्ने भने दबाई खाइन्जेल ठिक हो भने दबाई छोडेपछि आज छोड्यो भने पर्सिबाट सुरु गरिहाल्ने। यस्तो समस्या भनेको यहाँहरूको चाहिँ अहिले नयाँ हो। हेर्नुहोस्, यो सबै अहिलेको नयाँ नयाँ हो।
कसैको हात, खुट्टा, ढाड, मुख र संवेदनशील अङ्गमा समेत दाँत देखा परेको छ। महिलाहरूमा पनि यस्तो रोग देखिएको छ। केहीलाई यसपालि दाँत देखिएको भए पनि केही 2-3 वर्ष यता दाँत रोगबाट पीडित बन्दै आएका छन्। अरूलाई जस्तै आफूलाई पनि दाँतको समस्या रहेको दर्लामटारकी मधुमाया सुनार बताउँछिन्।
मलाई समस्या त दाँत पछाडिपट्टि कुखोभरि आउने, करङतिर पनि छ, कम्मरतिर पनि छ, काखतिर जम्मै ठाउँ।
हाम्रो घरमा नि थियो दाद आउने मान्छे।
वर्ष दिनदेखि दाँतको संक्रमण देखिए पनि स्थानीय स्वास्थ्य चौकीमा दाँतको औषधि उपलब्ध छैन। नजिकमा रहेको खहरे स्वास्थ्य चौकीमा औषधि नपाएपछि त्यहीँको स्थानीय मेडिकलबाट औषधि गर्ने गरेको स्थानीय मनु सुनार बताउँछिन्। उता सामुदायिक स्वास्थ्य इकाइका कर्मचारी भने गाउँलेले भोगेको समस्याबाट बेखबर छन्। स्थानीय स्वास्थ्य चौकी खहरेकी इन्चार्ज निलम गौतमलाई गाउँमा छालाको रोगको संक्रमण फैलिएको अत्तो पत्तो छैन। उनले त्यस्तो समस्या लिएर कोही पनि स्वास्थ्य चौकी नआएको बताउँछिन्। स्वास्थ्य चौकीमा दाँत सम्बन्धी खाने औषधि रहेको तर लगाउने मलम भने नरहेको गौतम बताउँछिन्। केही स्थानीय बासिन्दामा दाँतको समस्या भएको जानकारी आए लगत्तै स्वास्थ्य संस्थाबाट औषधि वितरण गर्न निर्देशन दिएको जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका प्रमुख विजय कुमार झा बताउँछन्।
त्यो स्वामीटोमा एउटै परिवारका केही मान्छेहरूमा त्यस्तो समस्या छ, धेरै छैन। त्यो टोलैभरि त्यो क्लस्टरमा चाहिँ बहुतै छैन, धेरै छैन। र त्यो चाहिँ समाधान पनि गरिसके मैले चाहिँ त्यो औषधिहरूको चाहिँ अवस्थाहरू चाहिँ सबै मिलाएर त्यो चाहिँ औषधिहरू उपलब्ध गराएर त्यो समस्याको समाधान भइसक्यो भन्ने कुरा चाहिँ मलाई हिजो चाहिँ अस्तिको दिन मैले यो खबर पाएँ। हिजो चाहिँ मैले खबर पाएको त्यो चाहिँ औषधिहरू पाएका छन् र चाहिँ त्यो समाधान भएको छ भन्ने कुरो मैले चाहिँ खबर चाहिँ पाएको छु।
जिल्ला जनस्वास्थ्य कार्यालय चितवनका प्रमुखले औषधि वितरण गरिएको भने तापनि उनले भने जस्तो स्वास्थ्य संस्थाबाट औषधि भने वितरण भएको छैन। उक्त क्षेत्रमा देखिएको समस्या फङ्गल अर्थात् ढुसी दाद भएको चिकित्सकहरूले बताए पनि सरकारी निकाय भने मौन देखिएको छ। चितवन जस्तो सुगम मानिएको जिल्लामा फैलिएको संक्रमण समेत रोक्न नसक्ने सरकारी निकायमाथि कसले निगरानी गर्ने? ABC reporter Vikas Paudel, Chitwan.